नमस्कार, म बबिता मादेन, यहाँहरू हेर्नुहुँदैछ आउटलुक दार्जिलिङ। दर्शकवृन्द, पश्चिम बङ्गाल सरकारले ओबिसीको पुरानो सूचीलाई परिमार्जन गर्दै नयाँ सूची जारी गरेका छन्। जस्तो कि म यहाँहरूलाई बताउन चाहन्छु, पूर्वका टिएमसी सरकारले ओबिसी ए अनि ओबिसी बी गरेर ओबिसीको सूची जारी रहेको थियो। सूची ए का उपजातिहरूलाई 10% आरक्षण र सूची बी का उपजातिहरूलाई 7% आरक्षण गरेर छुट्याइएको थियो। तर हालै आएका पश्चिम बङ्गाल भाजपा सरकारले पुरानो सूचीलाई परिमार्जन गर्दै नयाँ सूची जारी गरेका छन्, जुन सूचीभित्र विभिन्न जातिहरूका 66वटा उपजातिहरू परेका छन् र जुन सूचीमा मुस्लिम समुदायका धेरै उपजातिहरूलाई उक्त सूचीबाट हटाइएको छ। तर आज हामी कुरा के विषयमाथि गरिरहेका छौँ भने सरकारले जारी गरेका नयाँ सूचीभित्रमा गोर्खा जातिको दुईवटा उपजाति पनि छुट्टिन पुगेका छन्, एउटा गुरुङ अनि अर्को खस उपजातिलाई उक्त नयाँ सूचीमा सम्मिलित गरिएको छैन। र यसै सन्दर्भमा कुराकानी गर्नका निम्ति अहिले मसँग यहाँहरू समक्ष हुनुहुन्छ गोर्खा भारतीय जनजाति महासङ्घको महासचिव र साथसाथै सर्वभारतीय गुरुङ सङ्गठनको पनि यहाँ महासचिव हुनुहुन्छ र हामीसँग यतिखेर हुनुहुन्छ एन्ड्रयू गुरुङज्यू। एन्ड्रयू गुरुङज्यू, यहाँलाई यस कुराकानीमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, जस्तो कि यो खबर अहिले घरि धेरै चर्चाको विषय पनि बनिएको छ र जुन उपजातिहरू ओबिसीको नयाँ सूचीबाट छुटिएका छन्, गुरुङ अनि खस, जसभित्र अहिले एक प्रकारको असन्तुष्टिको लहर, असन्तोषको लहर पनि छाइएको छ र यहाँ गोर्खा भारतीय जनजाति महासङ्घको महासचिव हुनुहुन्छ र साथसाथै जुन चाहिँ एउटा छुटेको उपजाति गुरुङ सङ्गठनको पनि सर्वभारतीय स्तरकै यहाँ महासचिव हुनुहुन्छ र यस विषयमा यहाँ के भन्नुहुन्छ?
विशेष म एन्ड्रयू गुरुङ, गोर्खा भारतीय जनजाति महासङ्घको राष्ट्रिय महासचिव अनि गुरुङ सर्वभारतीय गुरुङ सङ्गठनको पनि महासचिवको नाताले जो पनि अस्ति 18 तारिकको एउटा भारत के अरे बङ्गाल सरकारले जो एउटा नोटिफिकेसन जारी गर्यो, त्यसमा लगायत सबैजनालाई यसमा समूहमा हालेको छ, यो ब्याकवर्ड क्लास हो। तर त्यसमा गुरुङ र खस जाति छुट्दाखेरि हामीलाई धेरै दुःख पनि लागेको छ र आहत पनि भएको छ। र आज बिहानदेखि हिजोदेखि नै हाम्रो कतिजना दाजुभाइहरूले, गुरुङ सङ्गठनको भाइहरूले, दाजुहरूले फोन गरी गरी हामीलाई सोधिरहेको छ, यो कसरी चाहिँ हुनसक्छ, सबै कम्युनिटीले पाउनु तर गोर्खामा हामी गुरुङहरू चाहिँ छुटिनु र खस छुटिनु भनेको त यो कसरी हो, यसमा केही सरकारको गलत नीति त छैन भन्ने। तर उहाँहरूलाई मैले भने तपाईँहरू कहीँ अत्तालिनु पर्दैन, भर्खर भर्खर सरकार गठन भएको बङ्गालमा र बङ्गालमा जो सरकार छ उहाँहरूले जानेर होइन, यो बाई मिस्टेक लाग्छ कहीँ न कहीँ, र यसमा हामीले चाँडै यसको लागि हामी अगाडि बढेर काम गर्दैछौँ। र आज बिहान मात्रै मेरो श्रीमान विमल गुरुङज्यूसँग पनि बात भयो, उहाँलाई पनि मैले फोन गरेर भने दाजु यो झट्टै हुनुपर्छ, यो पार्टीको एउटा मर्यादाको साथमा जातिको पनि एउटा ठुलो छ। गुरुङहरूले हामीले हमेसा जातिको लागि र अगाडि काम गरिरहेको छौँ र त्यसै कारणले जनजातिको नाताले र हामी गुरुङ हुनुको नाताले पनि हामीले यसलाई यसरी हुन दिँदैनौँ र जुनै पनि सङ्गठनलाई छुट्टिन्छ त्यसलाई हामी एक समूह भएर अगाडि बढ्नेछौँ। र त्यो भनेर आज सुबह हाम्रो दार्जिलिङ मान्य हाम्रो सांसदज्यू राजु विष्टलाई पनि मैले फोन गरेँ, उहाँको फोन व्यस्त आइरहेको थियो, त्यो उहाँसँग बातचित हुन सकेन तर उहाँलाई चाहिँ म बात गर्दैछु। र आज जसरी पनि यो एउटा छुटेको छ र यसमा हाम्रो दाजुभाइहरूलाई म रिक्वेस्ट गर्छु, चाहे खस हो चाहे गुरुङ हो, तपाईँहरू अत्तालिनु पर्दैन। यो एउटा तपाईँहरूले पनि देखिरहेको छ, पछिल्लो साल यस्तो कठोर एउटा भनौँ हिटलर जस्तो म्याडम हाम्रो ममता दिदीले पनि हामीलाई पहाडको जनतालाई त हमेसा थिचोमिचो गरेर नै आएको हो र उनले झन् हामीलाई ओबिसीमा राखेको थियो भने त बिजेपी त एउटा हाम्रो आफ्नै पार्टी हो जसले चाहिँ गोर्खाको अस्मितालाई बोकेर हिँडिरहेको छ र गोर्खाको लागि केही गर्छु भनेर गरिरहेको छ र हामी पुरा तराई डुवर्सको गोर्खाहरूले बिजेपीलाई सहयोग गर्दै आइरहेको छौँ। र यसबारी जसरी हामीले एउटा ठुलो विजय हासिल गरेको छौँ, यसमा पहाड तराई डुवर्सको गोर्खाहरूले एउटा आफ्नो पहिचान देखाएको छ बीजेपीलाई कि हामी हमेसा बीजेपीसँग एउटा समर्थनमा छौँ र एउटा हाम्रो आइडेन्टिटीको लागि पनि हामीले बीजेपीसँग हात मिलाएको भनेर हामीले एउटा स्पष्ट मेसेज दिएको छौँ। र त्यसको मर्यादामा हामीलाई आशा पनि छ, यो पालि विधानसभामा जसरी बङ्गालमा हामी विधानसभा आयो र बीजेपीले सरकार बनायो र डबल इन्जिनको सरकार बनेको छ, यसमा ठुलो आशा राखेको छौँ बङ्गाल सरकारसँग अन्त भारत सरकारसँग पनि। किनभने हमेसा गोर्खाहरूको इस्यु उठ्थ्यो, त्यसमा हामीलाई बारम्बार यही भन्थ्यो बङ्गालमा हाम्रो सरकार छैन, बङ्गालमा हाम्रो सरकार छैन। तर योपालि हामीले पुरै बहुमतले सरकार बनाएको छौँ र यसमा हामी पुरा आशा गर्छौँ र बङ्गाल सरकारले झट्टैभन्दा झट्टै 3-4 महिनाभित्रमा, 5 महिना, 6 महिनाभित्रमा गोर्खाहरूको एउटा पहिचान छ, त्यो पहिचानको मर्यादालाई राख्दै र उहाँहरूको कमिटमेन्ट र मेनिफेस्टोमा राखेको कुराहरूलाई ध्यानमा राख्दै हाम्रो एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन होस् भन्ने हामी आशा राखेको छौँ।
एउटा स्थायी राजनैतिक समाधानको त मुद्दा छँदैछ, तर हाललाई दुःख लाग्दो कुरा के छ भने अब गोर्खा समुदायभित्रबाट दुईवटा उपजाति ओबिसीको सूचीबाट छुट्न गएको छ। पहिला अब 17% दुईटा ए र बीलाई मिलाएर 17% आरक्षण प्राप्त भइरहेको थियो भनेदेखि सरकारले त्यो प्रतिशतमा पनि कटौती गरेर अहिले 7% मात्र आरक्षण तोकिदिएको छ। तर के हुन्छ भनेदेखि अब आरक्षण भन्ने कुरा आरक्षणै हो नि त। हाम्रा नानीहरूलाई शैक्षिक संस्थानहरूमा जानलाई त्यहाँनिर अलिकति भए पनि सहयोग मिल्छ, नोकरीमा पनि केही हदसम्म सहयोग मिल्ने कुरा हो। र तपाईँ एकजना अब जनजाति महासङ्घको पनि महासचिव पर्नुभयो र सर्वभारतीय गुरुङ सङ्गठनको पनि महासचिव पर्नुभयो र अघि भन्नुभयो कि यहाँले अब विमल गुरुङजीसँग यहाँले बात गरे भनेर, यस्तै प्रकारले अब राजु विष्टसँग पनि यहाँले सम्पर्क गर्ने कोसिस गरिरहनु भएको रहेछ। तर एकजना अब सङ्गठनकै टाउके हुनुको हैसियतले चाहिँ अरू चाहिँ यहाँले के कस्तो पहल गरिरहनु भएको छ र के कस्तो पहल गर्नुपर्छ जस्तो लाग्छ?
जहाँ चाहिँ मलाई लाग्छ एउटा विशेष गरी हामीले के हो भने कतिवटा अहिले हामीले एउटा कुरा बुझिरहेको छौँ, जहाँ चाहिँ हाम्रो एउटा मेजोरिटी दार्जिलिङबाट एउटा बीजेपीलाई म्यान्डेट दियौँ, त्यसमा केवल अरू कम्युनिटी गुरुङ र खसले दिएन भन्ने कुरा पनि होइन। स्वयं खसमा हाम्रो राजु विष्ट पनि हुनुहुन्छ, खस उहाँ जाति पर्छ र हामी गुरुङ कम्युनिटीमा पऱ्यौँ र स्वयं हाम्रो विमल गुरुङज्यू पनि यसको पार्टीको बीजेपीको एउटा सहयोगी दल भएको कारणले र त्यसको साथसाथमा भारतमा बसेको गोर्खाहरू मात्रै नभएर बङ्गालमा बसेको गोर्खाहरूलाई त्यो हामी दुईटा कम्युनिटीलाई छुट्यो भनेर हामीलाई अहिले आहत त भयो, हामीलाई दुःख लागिरहेको छ। अहिले पनि हामी सोच्छौँ अरू कम्युनिटी ओबिसीमा आउन सक्छ तर हामी किन आएन भनेर हामीलाई लागिरहेको छ। हाम्रो भाइहरूले, मेरो दाजुहरूले कतिजनाले सिकायत गरिरहेको छ, तिमीहरूले के गरिरहेछौ भनेर हामीलाई बिहानदेखि बेलुकासम्म हिजो फोन आइरहेको थियो। तर उहाँहरूलाई मैले भनेको छु कि तपाईँहरू अत्तालिनु पर्दैन, तपाईँहरूले थोडा सा धैर्य राख्नुहोस्, यसलाई जल्दी जल्द हामीले ठिक गरेर यसलाई ल्याउनेछौँ र हामी पनि सम्झिन सक्छौँ, किनकि भर्खरै बङ्गाल सरकारमा, बङ्गालमा एउटा सरकार बन्यो जो बीजेपी सरकार बनेको छ, यसमा मन्त्रीमण्डलहरू भर्खर विस्तार हुँदैछ। यसमा स्वयं सीएम साहब पनि कतिवटा दौरामा कतिवटा उयोहरूको कारणले उहाँ पनि व्यस्त हुनुहुन्छ। हुनसक्छ यसमा टेक्निकली या एउटा अब त्यो डिपार्टमेन्टको अफसरहरू हुनुहुन्छ, उहाँहरूले यसलाई छुट्नु सक्छ। यो कुनै पनि पोलिटिकली या यस्तो होइन। तर मलाई लाग्छ कहिलेकाहीँ कतिजना हुनुहुन्छ, कतिजना हाम्रै गोर्खा सन्तान हुनुहुन्छ, तिनीहरूले यसलाई एडभान्टेज लिएर यसलाई काउन्टर गर्ने कोसिस पनि गरिरहेको मैले देखिरहेको छु, सोसियल मिडियामा हालिरहेछ कि गुरुङ र खसलाई छोड्यो, यो एकदमै यस्तो भयो भन्ने कतिवटा हामीले देखि पनि रहेको छौँ। त्यो बिल्कुलै त्यसपट्टि नजानुहोस् तपाईँहरू पुरा जनतालाई हामी भरोसा दिन सक्छौँ, खस जाति र विशेष गुरुङ जातिलाई तपाईँहरू यो कहिले पनि छुटेको छैन। हाम्रो अहिले खस र गुरुङको जो छ जनजाति ओबिसीमा हामीले हालिरहेको, हामीले योभन्दा पनि राम्रो काम अगाडि गरिरहेको छौँ। यो जनजाति हामीलाई एउटा ट्राइबल स्टेटस पाउनुपर्छ भन्ने हाम्रो लडाइँ हो। यो भर्खर हामीले यो एउटा स्टेटमा हामीले पायौँ ओबिसी, त्यसमा हामीले स्टेटमा हाम्रो भाइ बहिनीहरू नानीहरूले कतिवटा सहुलियत पाउने, कतिवटा एजुकेसनमा छुट हुने या कतिवटा नोकरीतिर के के हुने पनि यो बेनिफिट पनि हामीलाई जरुरी छ। तर हाम्रो मेन लडाइँ चाहिँ जनजाति हो। यहाँ एउटा जनजाति चाहिँ जसरी पनि हुन्छ भारतमा हामीले मान्यता पाएको हुन्छ भनेर हाम्रो जनजाति गोर्खा भारतीय जनजातिको यो हामी विशेष हाम्रो लडाइँ छ। सेन्टरमा र जग्गा जग्गामा हामीले जहाँ जहाँ पनि बात गर्नुपर्ने त्यो हामीले बातचित गरिरहेछौँ। अब यही छ कि एउटा सरकारको तर्फबाट हामीले जवाब मागिरहेछौँ, सरकारले पर्खिनु भनेर हामीलाई टाइम मागिरहेछ। या हुनसक्छ यो विदिन यो एक सालभित्रमा या 6 महिनाभित्रमा केही हुने हामी आशा राखिरहेका छौँ।
ठिकै छ, म जनजातिको कुरामा पनि आउँछु एकछिन पछिबाट, तर तपाईँ एकजना गुरुङ सङ्गठनकै एकजना ठुलो पद ओगटेर बस्नुभएकोले गर्दाखेरि तपाईँको बयानले धेरै अर्थ राख्छ एन्ड्रुज्यू। यहाँले भन्नुहुँदैछ भर्खर भर्खर मात्र मन्त्रीमण्डल विस्तार भइरहेको छ, कतिवटा अब टेक्निकल त्रुटिहरू पनि हुन सक्छ भनिरहनु भएको छ र यहाँले भन्नुहुँदैछ कि यसलाई हामी फेरि पनि ओबिसीको दर्जामा अन्तर्भुक्त गर्ने प्रयत्न गर्नेछौँ भनेर। तपाईँलाई लाग्छ कि यहाँहरूको प्रयत्न सफल हुन सक्छ? के छुटिएका गुरुङ र खस उपजातिले फेरि पनि ओबिसीको सूचीभित्र दर्जा पाउला? के लाग्छ हजुरलाई?
बिल्कुल, यो तपाईँलाई म एउटा एसुरेन्स दिन्छु। हामीले जो हिसाबले काम गरिरहेछौँ र सरकारको एउटा विचारधारालाई कहिले पनि गुरुङ र खसलाई छुटाउने कुरा आउँदैन। पहाडमा जति पनि जातिहरू छ, जातिले प्राय जाति 11वटा जाति, अब पहाडमा लगभग अरू जाति कम्युनिटी मिलाएर 18-19वटा हामी जाति छौँ र यसमा हामीलाई सरकारले छुटाउने कुनै पनि हामीले देखेको छैनौँ। कारण अलरेडी हामी जो एकदमै कठोर जो सरकार थियो ममता ब्यानर्जी, जो हामीसँग अहिले उहाँ बङ्गालबाट उहाँलाई हामीले भगायौँ र आज फेरि बङ्गाल सरकारलाई त्यो ममता ब्यानर्जीले त्यस्तो कठोर हुँदा पनि गोर्खाहरूको दमन नीति गरेर गोर्खाहरूलाई मारेर गोली हानेर मार्यो। हाम्रो हर राजनीतिको हाम्रो हर इस्युलाई उसले दबाउने कोसिस गर्यो। त्यस्तो समयमा त हामी एउटा ओबिसीमा रह्यौँ भने अगर आज हामी फुल प्रयास गर्दा बिजेपीलाई सपोर्ट गरेर तलदेखि ग्राउन्ड लेभलदेखि लिएर माथि लेभलसम्म हामीले सपोर्ट गरिरहेको छौँ भने यो कदापि हुन सक्दैन। त्यसलाई हामी पुरा कसरी हुन्छ त्यो हामी गर्छौँ। त्यसलाई हामी पुरा लागेर हामीलाई कलकत्ता जानु पर्यो या कहीँ पनि जानुपर्छ या दिल्ली जानुपर्छ भने नि हामी यो कामलाई गरेर छाड्छौँ भनेर हामीलाई पुरा उम्मिद छ।
अच्छा, यहाँले एउटा आश्वासन एसुरेन्स दिइरहनु भएको छ। पहिले गरी यसै पनि गोर्खा समुदाय विभिन्न अधिकारहरूबाट वञ्चित रहँदै आइरहनु परेको स्थितिमा अझ अलिकति आरक्षण पाउने त्यो अवसर पनि गुम्नु पर्दा यो दुःखलाग्दो स्थिति हो र हामी आशा गरौँ कि यहाँहरूको पहल साकार होस् र गुरुङ र खस उपजाति पनि फेरि त्यो ओबिसीको सूचीभित्र दर्जा होस् भन्ने हामी चाहन्छौँ। र अर्को कुरा, यहाँ गोर्खा भारतीय जनजाति महासङ्घको पनि महासचिव हुनुहुन्छ। जस्तो कि हामीले विगत वर्षबाट देख्दै आइरहेका छौँ र अन्तर्भुक्त गराउने पहलमा सिक्किमले एउटा ठुलो पाइला चालिसकेको छ। सिक्किम यो विषयमा धेरै हदसम्म अगाडि पनि बढिसकेको छ र यही सन्दर्भमा दार्जिलिङका छोडिएका उपजातिहरूले पाउनुपर्ने जनजातिको लडाइँमा चाहिँ खै कहाँ छ त? आज सङ्घ सङ्गठन कहाँ छ, सङ्घ सङ्गठनका व्यक्ति विशेषहरू कहाँ छ, यसबारे केही चर्चै भइरहेको छैन, बहसै भइरहेको छैन, के गरिरहेको छ भन्ने एउटा प्रश्न छ नि एन्ड्रुज्यू। तपाईँ अब जनजाति महासङ्घको महासचिवको हैसियतले यसको उत्तर कसरी दिनुहुन्छ?
बिल्कुल, एउटा राम्रो क्वेसन हो तपाईँले भन्नुभयो। पहाडमा अनि अहिले सेन्ट्रलमा पनि कतिवटा पार्लियामेन्ट सेसनमा हाम्रो मुद्दाहरू आएको छैन, तर मलाई जहाँ तक लाग्छ कि हामीले अहिलेसम्म धेरै कामहरू गरिसकेको छौँ। तपाईँको ट्राइबल मिनिस्टरसँग हाम्रो 3-4 ताल फेरि भेटघाट भइसक्यो। अलरेडी सेक्रेटरी लेभलमा उहाँले बसाएको छ, तर त्यसरी पनि बात गरिरहेछौँ। आरजिआईमा पनि हामीले धेरै कुराहरू राखिरहेछौँ। सबै कुरो भएको छ। अब कहिलेकाहीँ अब एउटा सरकारको एउटा विचार विमर्शलाई हामीले इन्तजार गरिरहेको छौँ र आरजिआईबाट पनि हामीलाई ग्रिन सिग्नल पाइसकेको छौँ। आरजिआईले भनेको छ यसमा 11वटा जातमा 11वटा नभए पनि 5-6वटा जात चाहिँ तपाईँहरूको क्वालिफाई गर्छ भनिसकेको छ। र हामीलाई एउटा चाहन्छौँ अहिले जति पनि क्वालिफाई गर्छ तिनीहरूलाई अगाडि ल्याएर बाँकी जो रहन्छ तिनीहरूलाई पनि नेक्स्टमा हामीले गराउन सक्छौँ। तर कहिलेकाहीँ कुछ त होस्, कुछ त कम्युनिटी हाम्रै जातिको हाम्रै दाजुभाइहरूले केही न केही पाओस् भनेर हामी आशा राखेको छौँ। र यसमा हाम्रो स्वयं दार्जिलिङको सांसद राजु विज्यूले पनि काम गरिरहेछ। उहाँले अहिले धेरै कोसिस गरेर यो पालि जाति जनजातिको लागि अगाडि गर्छु भनेर उहाँसँग मेरो कतिवटा बातचित भइरहेको छ। लगायत हामीले सेन्ट्रल मिनिस्टरहरूसँग पनि इभन हामीले किरण रिजिजू भयो, नितिन गडकरी भयो र लोकसभा स्पिकरसँग पनि हामीले बसेर बात गरिसकेका छौँ। र यसरी नै अरू सांसदहरूसँग नागाल्यान्डको हाम्रो म्याडम हुनुहुन्छ राज्यसभाको एमपी, उहाँसँग यसरी सिक्किमको एमपीहरूसँग पनि हामीले यसलाई कुराहरू बनाइरहेको छौँ र दिल्लीमा जो काम गर्नु पनि हामी गरिरहेको छौँ र हाम्रो सांसदज्यूले जो पनि काम गर्दैछ उसको साथसाथमा हामी तालमेल मिलाएर काम गर्ने गरिरहेका छौँ र जतिभन्दा जति पहाडको एउटा सल्युसन हुने हामी आशा देख्दैछौँ र यसमा ठुलो एउटा भूमिका हामी चाहन्छौँ। राजु विष्टज्यूलाई अझै रिक्वेस्ट गर्न चाहन्छु, तपाईँकोमा एउटा त्यो क्यापेसिटी छ, तपाईँ पार्लियामेन्टभित्र गएर तपाईँले बोल्नुहुन्छ, तपाईँको बोली हामी पार्लियामेन्टको हर क्षेत्रमा, हर मन्त्रालयमा, हर जग्गा तपाईँको आवाज पुग्छ। त्यसलाई अझै कठोर बनाएर तपाईँलाई हामीले पुरा सपोर्ट गरिरहेको छौँ। तपाईँलाई दिन रात हामीले के गर्नुपर्छ हामी तयार छौँ भनेर भनिरहेको छौँ। हामी चाहिरहेको छौँ अझै पनि कतिवटा एमपीहरू छ, उहाँहरूको कतिवटा सपोर्ट चाहियो भने त्यो सपोर्ट पनि हामी दिलाउन तयार छौँ र उहाँलाई कतिवटा कुरो हामीले जानकारी गराइसकेका छौँ र उहाँले यसमा काम पनि गरिरहेछ र आशा छ आउने दिनहरूमा हामी जनजाति फत्ते हुन्छ भनेर। र यसको साथसाथ
हजुर, तपाईँले भन्नुभयो 5वटा जाति चाहिँ अब क्वालिफाईको अवस्थामा छ, अब आरजिआईले पनि त्यो तपाईँहरूलाई आश्वासन दिएको छ भन्नुभयो होइन त? एन्ड्रुज्यू, अन्त यस्तो प्रकारले त 11वटा जातहरूमा, 11वटा उपजातिहरूमा यदि 5वटा अथवा 4वटा जातिलाई मात्रै अब जनजातिको दर्जा पाएर अरू अरू चाहिँ अब पछि हुँदै गर्छ भन्ने जुन चाहिँ हजुरले कुरा गर्नुहुँदैछ, पछि हुन्छ हुँदैन त्यो पनि ग्यारेन्टी छैन। र यसले त आधीलाई भयो आधीलाई भएन, कसैलाई भयो कसैलाई भएन भने त अझै यसले फाटो ल्याउने, अझै यसले विदेश ल्याउने जस्तो सृजना परिवेश हुँदैन र?
यो डेफिनेटली हो, तर यसमा हामीले बुझ्नुपर्छ यो दुईवटा कुरो हुनसक्छ। अब यसलाई मतलब आरजिआईको एउटा जो पनि मोडालिटी, जो पनि हाम्रो क्राइटेरिया फुलफिल हुन्छ एउटा कम्युनिटीको बेसमा, तर यसमा अरू कम्युनिटीको कतिवटा डकुमेन्ट इन्कम्प्लिट भएको कारणले चाहिँ उहाँहरूले भनेको। तर अब त्यसमा कतिजना कम्युनिटीको छुटेको छ, उनीहरूले कतिवटा पेपरहरू बुझाएको छैन, त्यसलाई अलिक संशोधन गरेर हाम्रो माध्यम हाम्रो राजु विष्ट जो हाम्रो सांसद हुनुहुन्छ उहाँको माध्यमबाट अगाडि गऱ्यो भने र यसलाई पोलिटिकली प्रेसर बनायो भने 11को 11 छिर्नु सक्छ। यसलाई भारत सरकारले चाहेको खण्डमा केही पनि जरुरत छैन, यो पोलिटिकली इस्यु पनि बनाएर यसलाई अगाडि लान सक्छ। तर आरजिआईको भनाइ के छ भन्दाखेरि आरजिआई चाहिँ एउटा फर्मेलिटी, एउटा यस्तो बडी हो जसमा चाहिँ कुनै पनि पोलिटिकलमा प्रेसरमा काम हुँदैन। तर उनीहरूले भनिरहेको छ हामी चाहिँ आइडियोलोजीमा कहिले पनि काम गर्दैन, तर हाम्रो चाहिँ एउटा परिश्रम जो पनि हुन्छ उनीहरूको एउटा एक्जामिन, उनीहरूले एक्जामिन गरेर त्यसलाई पास गरेको हुन्छ, त्यसलाई जो पनि बडीको जो आरजिआईमा जानुलाई क्राइटेरिया, मोडालिटी र कतिवटा त्यो उयोहरू क्राइटेरिया छ त्यो फुलफिल गरेर मात्रै आरजिआईले पास गर्छ भनेर। तर यसमा कतिजनाको मैले भन्नुको मतलब चाहिँ 5वटा 6वटा चाहिँ अलरेडी के अरे कम्प्लिट छ भनेको कारण चाहिँ उहाँको डकुमेन्ट कम्प्लिट छ। एउटा 5-6वटा अझै जो कम्युनिटी छ तिनीहरूको चाहिँ डकुमेन्ट इन्सफिसियन्ट हुने कारणले उनीहरूको काम रोकिरहेको छ भनेर भन्यो।
अच्छा,
तर त्यही कारणले मैले भन्दैछु यसलाई अलिकति
4-5वटा चाहिँ क्वालिफाई भयो भनेर पनि यस प्रकारको नोटिफिकेसन त आएको छैन। यो चाहिँ के तपाईँहरूसँग प्राइभेट भनेको हुन् कि के कस्तो, तपाईँहरू समक्ष यस प्रकारको चिठी आएको छ कि के हो?
यसमा उहाँहरूले चिठी दिनु सक्दैन कहिले पनि, त्यो एउटा पोलिटिकली इस्यु पनि हुने कारणले।
कसरी विश्वास गर्ने? 4-5वटा चाहिँ अब क्वालिफाई भयो भनेर चाहिँ आम मानिसले कसरी विश्वास गर्ने छ नि त?
त्यो चाहिँ हामीलाई उहाँ स्वयं डाइरेक्टर हुनुहुन्छ, उहाँले स्वयं हामीलाई भनेको, हामीले एउटा क्वेसन बनायौँ उहाँलाई, अगर हामीले जनजातिमा 11 जनाको त्यहाँ जनजाति हामीले पठाएको छौँ तपाईँकोमा आयो, तपाईँले भन्नुहुन्छ 11 जनजाति नै छिर्छ कि छिर्दैन, 11 जतिको डकुमेन्ट कम्प्लिट छ कि छैन, कतिजनाको छैन भनेर हामीले सोद्धाखेरि चाहिँ उहाँले भन्यो। हामी उहाँलाई सोध्यो, हामीले सोध्यौँ कि तपाईँ कुन कुन कम्युनिटी चाहिँ क्वालिफाई छैन तिनीहरूको डकुमेन्ट मलाई भन्नुहोस्, हामी तिनीहरूको डकुमेन्ट। उहाँले भन्यो यो हामी तपाईँहरूलाई दिनु सक्दैन, तर हामीले एउटा तपाईँलाई इन्डिकेसन मात्रै हो, 5-6वटा तपाईँको लगभग क्वालिफाई गर्छ, 5-6वटा जो छ त्यो चाहिँ इन्कम्प्लिट छ भनेर भन्यो। त्यसले गर्दाखेरि चाहिँ म चाहन्छु जो पनि जनजातिको कतिजना साथीभाइहरूलाई हामीले धेरै बार मिटिङमा बोलायौँ, कतिवटा कुराहरू राख्न कोसिस गऱ्यौँ र कतिवटा जनजातिको साथीहरूले यसलाई इग्नोर गर्यो, उनीहरूले हामीलाई सिरियस लिएन र त्यही कारणले हामीले अहिले कतिवटा कुराहरू बोल्छौँ। अन्त त्यसको साथसाथमा यो कामलाई चाहिँ विशेष गरी हामीले फोकस गरेको छौँ राजु विष्ट श्री दार्जिलिङको सांसदलाई। उहाँले धेरै कामहरू अगाडि बढाइरहेको छ, उहाँले भनिरहेको छ यसलाई कसरी हुन्छ, हामी एउटा पोलिटिकल लेभलमा हुन्छ कि कसरी हुन्छ यसलाई अगाडि छिराउँछौँ भनेर उहाँले भनिसक्नु भएको छ। अन्त त्यही कारणले हामीले पनि आशा राख्छौँ अब 11वटा छिर्यो भने राम्रो, अरू छिरेन भने के अप्सन राख्ने त्यो पनि हामी उहाँलाई विचार राखेर हामीले सोच्नेछौँ। बिचमा किनकि अहिले कतिवटा हामी बिचमा आदान प्रदान हुन सकेन, कतिवटा कारणहरूले गर्दा हामी इलेक्सन बङ्गालको कहिले के के हुँदाखेरि कारणले, तर फोनमा हाम्रो बातचित भइबस्छ। तर पनि उहाँको भनाइ चाहिँ छ र यसरी जसरी हुन्छ पोलिटिकल पार्टीमा र अब अलरेडी उहाँलाई माथि लेभलमा सेन्ट्रल लेभलमा गभर्मेन्टले पनि एउटा बडीले उसलाई आश्वासन दिइसकेको छ कि केही न केही गोर्खाहरूको चाहिँ हुन्छ भनेर। त्यसै गरी अमित शाहजीले यसरी इलेक्सनमा आएर भनेको हो होइन, मोदीजीले पनि आएर भनेको हो कि गोर्खाहरूको चाहिँ 11वटा कम्युनिटी चाहिँ पास हुन्छ र गोर्खाहरूले पाउनु अधिकार र जो हाम्रो आइडेन्टिटी छ त्यो पनि हामी पुरा गर्छौँ भन्नुभएको छ र हामीलाई पुरा आशा छ यसमा अगाडि बढ्छ भनेर।
ठिकै छ, हामी यस विषयमाथि पनि विस्तृत कुरा गर्ने नै छौँ, तर अहिलेको यो हाम्रो छोटो चर्चा भने ओबिसीको यो सूचीबाट छोडिएको दुईटा उपजातिहरूलाई लिएर थियो आजको यो चर्चा। र अब जाँदा जाँदै यस विषयमा अझ तपाईँ थप कुरा के भन्न चाहनुहुन्छ?
विशेष गरी योपालि विधानसभामा एउटा ठुलो म्यान्डेट गोर्खाहरूले पनि देखाएका छौँ। यसमा हाम्रो 5वटा दाजुभाइहरूले हामीले जित्यौँ। यसमा यो मेहनत हाम्रो श्री राजु विष्टलाई पनि जान्छ, लगायत पहाडको जो पनि घटक दलहरू छ, जस्तो कि श्रीमान विमल गुरुङ भयो, मोहन घिसिङज्यू भयो, त्यसरी सिपिआरएम भयो, जो जसले पनि बिजेपीलाई सकायो उहाँहरू सबैलाई उहाँहरूको पनि एउटा कन्ट्रिब्युसन र उहाँहरू पनि धन्यवादको दायित्व बन्छ उहाँहरूलाई पनि र उहाँहरूलाई धन्यवाद साथमा राजु विष्टज्यूलाई पनि। र विशेष गरी मेरो एउटा भनाइ के छ भने यो पालि विधानसभामा हामीले 5वटा विधानसभामा क्यान्डिडेट एमएलएले पठाउँदैछौँ, तर एमएलएलाई कुनै पनि मन्त्रीले पनि हामीलाई त्यसको भ्यालु छैन। तर हामी एउटा प्रस्ताव राख्न चाहन्छौँ एज ए सोसियल फोरमको हिसाबमा हामीलाई श्री राजु विष्टज्यूको एउटा क्यापेसिटी र एउटा उसको माथि सेन्ट्रल लेभलमा एउटा राम्रो भएको कारणले चाहिँ उसलाई भारतमा एउटा राम्रो अहिले आउँदामा एउटा राम्रो प्रेस्टिज भएको छ, उसले जति पनि नर्थ बङ्गालमा काम गरेर देखाएको छ। त्यो कारणले हामी चाहन्छौँ नर्थ बङ्गालको जति पनि हाम्रो गोर्खा, मारवाडी, बिहारी जति पनि भएर राजु विष्टज्यूलाई चाहिँ योपालि डिप्टी सिएम बनाओस् भनेर बङ्गालमा। यसको हामीले उहाँ हाम्रो यो पश्चिम बङ्गाल सरकारमा हाम्रो डिप्टी के अरे सिएम बन्नुभयो भने हाम्रो लागि पनि गर्व हो। भोलिको बङ्गालमा कुनै पनि विधानसभामा कुनै पनि कुरा पास हुन्छ भने त्यो हाम्रो मान्छे पनि त्यहाँनिर खडा भएको हुन्छ, उहाँलाई पनि थाहा हुन्छ बङ्गालमा के के पास हुँदैछ, को रणनीति बन्दैछ र बङ्गालको परिवेशमा कसरी एउटा सेटेलाइट र म्याग्नेटिजम टाइपको हिसाबले म्यानिपुलेटिङ हुँदैछ, त्यो पनि हाम्रो मान्छेलाई थाहा हुन्छ। तर हामी चाहन्छौँ कि यो कसरी होस्, राजु विष्टज्यूलाई चाहिँ जसरी भए पनि म जति पनि पहाडको राजनीतिक दलहरूलाई र सामाजिक संस्थाहरूलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँहरू सबले एउटा पहल गर्नुहोस् कि राजु विष्ट डाइरेक्टली उहाँलाई मलाई डिप्टी सिएम बना भनेर उहाँले मिल्दैन, तर हाम्रो दायित्व बन्छ। हामी जति नै पार्टीहरू छ, घटक दलहरू छ, म यो जिम्मेवारी हामी चाहन्छौँ हाम्रो श्रीमान विमल गुरुङज्यूलाई। विमल गुरुङज्यूको एउटा पहाडमा राम्रो छवि छ र उहाँले यो स्ट्यान्ड लियोस् जसमा कि सबै पार्टीहरूलाई लिएर एउटा कमिटी बनाएर दिल्लीमा गएर अमित शाहसँग भेटेर राम्रोसँग मोदीजीसँग भेटेर राजु विष्टज्यूलाई हाम्रो गोर्खाहरूको पनि एउटा छोरा कलकत्तामा एउटा डिप्टी सिएम बसोस्, एउटा हाम्रो ऐतिहासिक जित हुन्छ। भोलि गएर राजु विष्टज्यू त्यहाँनिर डिप्टी सिएम भयो भने हाम्रो पहाडको अवस्थालाई धेरै कुराहरू सुविस्ता हुनेछ, हाम्रो जातिको आइडेन्टिटी छ, त्यो आइडेन्टिटीको लागि उहाँले बोल्नु हुनेछ र हाम्रो साथसाथमा एउटा हाम्रो पहाड भारत आजादको बादमा हाम्रो दार्जिलिङले एउटा डिप्टी सिएम पाउनु भनेको पनि हाम्रो एउटा गर्व हुनुहुन्छ। त्यही कारणले हामी पनि स्वयं जति पनि सोसियल हामी एक्टिभिटिजहरू छौँ भारतको सबै सङ्गठनमा, जहाँ जहाँ हामी गोर्खा बाहुल्य क्षेत्र छ त्यहाँबाट हामी उहाँको सिग्नेचर क्याम्पेन गरेर उहाँको सङ्गठनहरूलाई हामी रेकमेन्डेसन लेटर लेख ताकि हाम्रो योपालि हाम्रो सिएम चाहिँ डिप्टी सिएम राजु विष्टलाई पठाउनु पर्छ भनेर म चाहन्छु। यो आह्वान गर्छु र पहाडको नेताहरूलाई विशेष गरी हाम्रो विमल दाजुलाई हामी रिक्वेस्ट गर्छौँ, तपाईँले यो झट्टैभन्दा झट्टै सबै पार्टी दललाई लिएर एउटा मिटिङ गरोस् या तपाईँले गरेन भने हामी जनजाति आएर हामीले पनि जग्गा जग्गा गएर हामी मिटिङ गरेर यसलाई हामी अगाडि बढाउनेछौँ भन्ने आशा राख्छु। र तपाईँहरूको मार्फतबाट मिडियाको तर्फबाट पनि यो एउटा पहल हुनेछ, यो गोर्खाहरूको ठुलो जित हो भनिकन हामी आशा राख्छौँ।